ब्याट्री डिस्चार्ज हुने कारण एउटा ग्रेभिटी डाउन हुन्छ, ग्रेभिटी डाउन भएर ब्याट्री डिस्चार्ज हुन्छ र अर्को डिस्चार्ज भइसकेको ब्याट्रीलाई पुनर्जीवित कसरी गर्ने त्यो विषयमा चाहिँ हामीलाई नलेज छ र हामीसँग त्यो किसिमको मेसिनहरू पनि छ। छवटा प्वाल हुन्छ, सेल भन्छ त्यसलाई, या प्लेट भन्छ। एउटा प्लेट गयो, एक नम्बर प्लेट गयो भने यहाँ नर्मली के हुन्छ भने पसलमा गएपछि ल तेरो प्लेट गएको छ ब्याट्री फ्याल्दै भन्छ। होइन, त्यो फ्याल्नु पर्दैन ब्याट्री मेरो यहाँ। त्यो प्लेट गएको छ भने त्यसलाई डिस्कनेक्ट गरेर मसँग मास्टर सेल छ, म मास्टर सेल लगाएर त्यो ब्याट्री फेरि चल्ने बनाइदिन्छु। अब कुनै पनि ब्याट्री कसैको पनि खराब भएको छ भने एउटा नर्मली पसलमा गएर 20-30 हजार पर्ने ब्याट्री उसले भन्दैमा ब्याट्री फ्याल्नु पर्दैन। त्यो ब्याट्री एकचोटि म कहाँ ल्याउनु भयो भने साँच्चै तपाईँको ब्याट्री खराब हो कि होइन भन्ने कुरो यहाँले प्रत्यक्ष थाहा पाउनुहुन्छ।
दर्शकवृन्द, विशेष गरी नेपालको सुदूरपश्चिम तथा मध्यपश्चिमका विभिन्न जिल्लामा बस्नुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यदि तपाईँको घरमा पुरानो ब्याट्री छ, युपिएस छ, इन्भर्टर छ, त्यसको ब्याट्री खराब छ भने त्यसबाट तपाईँ यदि हैरान हुनुभएको छ भने अब चिन्ता मान्नु पर्दैन, किनभने त्यसको समस्याको समाधानको उपाय चाहिँ निक्लिसकेको छ। नेपालमै पहिलो पटक जापानिज टेक्नोलोजीबाट नेपालगञ्ज बस्नुहुने कमलराज उपाध्यायले अहिले चाहिँ ती ब्याट्रीहरू बनाउन सक्ने, बिग्रेका ब्याट्रीहरू पुनः निर्माण हुने चाहिँ कुराहरूलाई चाहिँ बाहिर ल्याइसक्नु भयो भन्दा पछि आज हामी प्रत्यक्ष रूपमा उहाँसँग चाहिँ भेटघाटका लागि आएका छौँ, कुराकानी गर्नका लागि आएका छौँ। सर, स्वागत छ हजुरलाई।
हजुर नमस्ते, म कमलराज उपाध्याय, नेपालगञ्ज।
अब जसो कि तपाईँले नेपालमै एकदमै अचम्मको कुराहरू चाहिँ बाहिर ल्याउनु भयो कि अब ब्याट्रीहरू डेथ भइसकेपछि अथवा ब्याट्रीको एक्सपायर भइसक्यो भन्दा पछाडि ती ब्याट्रीहरू हामीले चाहिँ कबाडमा बेचेको अथवा चाहिँ कुनै भँगारवाला आएर चाहिँ 1000-1500 रुपियाँमा चाहिँ लिएर गएको देखेका थियौँ।
हजुर। हजुर
तर त्यो ब्याट्री बन्छ भन्ने हामीले चाहिँ सुनेका पनि थिएनौँ, देखेका पनि थिएनौँ। तपाईँले अचम्मको कुरा चाहिँ यहाँ आज बताउँदै हुनुहुन्छ।
हो, अब समयको अनुसार नयाँ नयाँ चिजहरू निस्किँदै जान्छ, नयाँ नयाँ टेक्नोलोजीहरू निस्किन्छ। मैले पनि धेरै वर्षदेखि नै यसको बारेमा अध्ययन गरिरहेको थिएँ। अब के छ भने जस्तो नर्मल ब्याट्री हाम्रो घरमा राखेको इन्भर्टरको ब्याट्री डिस्चार्ज हुन्छ, डिस्चार्ज ग्रेभिटी 1100 ग्रेभिटी भएर ब्याट्री डिस्चार्ज हुन्छ। कतिपय पसलमा गयो, ब्याट्री लिएर गयो, एसिड सेसिड चेन्ज गर्छ, चार्जमा लगाउँछ, 2-3 घन्टा चार्जमा लगाएपछि अब बन्यो भने बन्यो, उसले आफ्नो 1000-1500 चार्ज गर्छ, दिएर पठाइदिन्छ। अब ब्याट्री जसको उहाँलाई ज्ञान त छैन, मेरो ब्याट्री के भएर चलेन भनेर ज्ञान त हुँदैन।
हजुर,
अब जसले ब्याट्रीमा काम गरिरहेको छ उसलाई थाहा हुन्छ यो ब्याट्री किन यस्तो भएको छ र सबै कुराहरू ब्याट्री बारेमा चार्ज गर्ने मान्छेहरूलाई पनि थाहा हुँदैन। र अहिले के छ भने बाँके ब्याट्री सर्भिस मेरो कम्पनीको नाम हो। अहिले नयाँ चिज आविष्कार के हो भने यो जापानिज टेक्नोलोजी हो। जस्तो ब्याट्री डिस्चार्ज भयो, ब्याट्री डिस्चार्ज हुने कारण एउटा ग्रेभिटी डाउन हुन्छ, ग्रेभिटी डाउन भएर ब्याट्री डिस्चार्ज हुन्छ र अर्को डिस्चार्ज भइसकेको ब्याट्रीलाई पुनर्जीवित कसरी गर्ने त्यो विषयमा चाहिँ हामीलाई नलेज छ र हामीसँग त्यो किसिमको मेसिनहरू पनि छ।
कति वर्ष तपाईँले त्यसलाई चाहिँ खोज गर्नुभयो जुन डिस्चार्ज भएको ब्याट्री बन्छ अथवा चाहिँ ब्याट्री पूर्ण रूपमा काम नलाग्ने भइसक्यो भन्दा पछि त्यही ब्याट्रीलाई चाहिँ बनाउन मिल्छ भन्ने कुराहरू?
मलाई लाग्यो हजुर, मलाई 5 वर्ष जति लाग्यो यस बारेमा अध्ययन गर्नको लागि। मलाई 5 वर्षपछि मैले यसको सोल्युसन पाएँ।
हजुर
पाइसकेपछि के हुन्छ भने जस्तो ब्याट्री हजुरको नर्मली ब्याट्री 28,000, 150 एचको लागि 30,000 ब्याट्रीको पर्छ। 6वटा प्वाल हुन्छ, सेल भन्छ त्यसलाई या प्लेट भन्छ। एउटा प्लेट गयो, एक नम्बर प्लेट गयो भने यहाँ नर्मली के हुन्छ भने पसलमा गएपछि ल तेरो प्लेट गएको छ ब्याट्री फ्याल्दै भन्छ। होइन, त्यो फ्याल्नु पर्दैन ब्याट्री मेरो यहाँ। त्यो प्लेट गएको छ भने त्यसलाई डिस्कनेक्ट गरेर मसँग मास्टर सेल छ, म मास्टर सेल लगाएर त्यो ब्याट्री फेरि चल्ने बनाइदिन्छु। फर्स्ट जस्तो गाडीको ब्याट्री मतलब लिड एसिड ब्याट्रीमा मैले सेल लाउन सक्छु, ड्राई ब्याट्रीहरूमा सकिन्न, सेलको सिस्टम हुँदैन लाउन मिल्ने।
हजुर,
लिड एसिड ब्याट्रीमा सेल लाउन सकिन्छ, त्यो सेल पनि मसँग छ, मैले लगाइदिन्छु। र अर्को कुरो, अब कुनै पनि ब्याट्री कसैको पनि खराब भएको छ भने एउटा नर्मली पसलमा गएर 20-30 हजार पर्ने ब्याट्री उसले भन्दैमा ब्याट्री फ्याल्नु पर्दैन। यहाँहरूको अब नजिक पर्छ पर्दैन, अहिले म नेपालगञ्जमा छु, भोलिको दिनमा सुदूरपश्चिमतिर पनि जाउँला, आफ्नो ठाउँको कुरा हो त्यो, भोलि भएपछि त्यो ब्याट्री एकचोटि म कहाँ ल्याउनु भयो भने साँच्चै तपाईँको ब्याट्री खराब हो कि होइन भन्ने कुरो यहाँले प्रत्यक्ष थाहा पाउनुहुन्छ। र हचुवाको भरमा त्यो ब्याट्री 2000 3000 नफ्याल्नुहोस्, 30,000 32,000 पर्ने ब्याट्री।
यो अहिले नेपालमै पहिलो पटक हो कि तपाईँहरू मात्रै हो कि अन्य पनि छन्?
अहिले मेरो मैले बुझेअनुसार चाहिँ अहिले नेपालमा मैले थाहा पाएको छैन कहीँ पनि।
र मैले
नेपालमा बिग्रेका ब्याट्री बनाउने चाहिँ व्यक्ति छैन।
थाहा छैन मलाई, थाहा छैन मलाई अहिलेसम्म।
पुरानो बिग्रेको ब्याट्री यदि तपाईँहरूले बनाउनु भयो भने कति चल्छ?
अब जस्तो लिड एसिड ब्याट्रीहरू आयो, इन्भर्टरको आयो भने एक वर्ष मजाले चल्छ।
हजुर
एक वर्ष चल्दाखेरि हामीले एउटा मिनिमम उसको कस्ट लिन्छौँ। एक वर्ष त्यो ब्याट्री मजाले हजुरको नयाँ ब्याट्रीले 5 घन्टा ब्याकअप दिन्छ भने त्यसले आधा घन्टा कम ब्याकअप दिने हो। आखिरमा चल्ने उति नै हो, आधा घन्टा मात्रै फरक पर्छ।
हजुर।
नयाँ भनेको नयाँ हुन्छ, पुरानो पुरानै हुन्छ, त्यो मैले त्यसरी भन्न मिल्दैन, तर आधा घन्टाको फरक हुन्छ, मजाले चल्छ, कुनै पनि आपत्ति हुँदैन।
जस्तो कि अब नयाँ ब्याट्री यदि हामीले किनेर ल्यायौँ भने त्यसको वारेन्टी ग्यारेन्टी के हुन्छ? 2 वर्ष, 3 वर्ष, 5 वर्ष?
अब नयाँ ब्याट्रीको त अब हजुरको कुनैको 32 महिना हुन्छ, कुनैको 2 वर्ष हुन्छ, कुनैको 3 वर्ष हुन्छ। अब ब्याट्रीको कम्पनी हेरिकन उसले वारेन्टी ग्यारेन्टी दिएको हुन्छ। हामीसँग आउने भनेको तपाईँको वारेन्टी पिरियड ग्यारेन्टी पिरियड सकिएर तपाईँको ब्याट्रीले काम गरेन डिस्चार्ज भयो भने त्यति महँगा ब्याट्रीहरू एउटा नर्मल चार्ज गर्ने ठाउँमा लगेर दिएर उहाँहरूले भनेको हिसाबमा हजुरहरूले चाहिँ डिसिजन नलिनुहोस्। सक्नुहुन्छ भने एकचोटि बाँके ब्याट्रीमा त्यो ब्याट्री चेक गराएर बल्ल मतलब के छ कसो छ चेक गराएर बल्ल त्यो ब्याट्रीको तपाईँको चिज हो, तपाईँले निर्णय लिनुहोस्। म भन्छु यो अवसर नगुमाउनुहोस्, किनकि ब्याट्री बन्छ, ब्याट्री बन्छ भनेर नै हामीले आज त्यो 5-5 वर्षपछि अध्ययन गरेर र नयाँ टेक्नोलोजी हामीले ल्याएको छौँ भनेपछि निश्चय पनि यो सक्सेस छ, भइरहेको छ नेपालको जब नभए होइन, मैले गरिरहेको छु।
अब जस्तो कि हाम्रो चाहिँ अब ब्याट्री बिग्रिसक्यो, त्यो ब्याट्रीलाई हामीले एकपटक बनायौँ भने फेरि कति वर्षपछि अथवा बिग्रियो भने फेरि बनाउन सकिन्छ या नयाँ नै किन्नुपर्ने हुन्छ?
नै तपाईँलाई त्यो ब्याट्री मैले जस्तो मलाई ब्याट्री दिनुभयो, मैले ब्याट्री बनाइसकेपछि म तपाईँहरूलाई क्लास दिन्छु। मसँग 5 मिनटमा तपाईँलाई क्लास दिन्छु ब्याट्रीको बारेमा, ब्याट्रीलाई कसरी केयर गर्ने, कसरी रेखदेख गर्ने भनेर म क्लास दिन्छु। त्यो ब्याट्रीलाई, त्यो ब्याट्री 3 चोटिसम्म पुनर्जीवित गराउन मिल्छ मेरो मेसिनबाट, 3 पटकसम्म।
3 पटकसम्म।
अगर मैले भनेको अनुसार उहाँले ब्याट्री केयर गर्नुभयो भने 3 पटकसम्म बनाउन मिल्छ।
भनेपछि जस्तो कि अब 1 वर्ष वारेन्टी तपाईँले लिनुहुन्छ, 2-3 वर्ष ब्याट्री यसै पनि चल्छ त्यो।
म एक वर्ष मसँग मैले मजाले चल्छ, तर उहाँले मैले भनेको अनुसार गर्नुभयो भने चल्छ।
हजुर।
ब्याट्रीलाई पनि त टाइमली केयर गर्नु पर्यो, त्यो चिज हामी क्लास दिन्छौँ,
जस्तो कि अब काम नलाग्ने ब्याट्री जुन बन्दै नबन्ने ब्याट्रीहरूलाई पनि तपाईँले चाहिँ खरिद गर्नुहुन्छ।
गर्छु, त्यो पनि दिन्छु। जस्तो म कहाँ आउनुभयो, तपाईँको अब ब्याट्री अब 10-12 हजारका ब्याट्री छन् भने म त्यसमा सेल हाल भन्दैन, त्यो अनावश्यक कुरा हो, उहाँलाई ठग्ने मात्रै हिसाबले त्यो भन्दैन। जस्तो 20-25 हजार माथिका ब्याट्री छन् भने सेल हाल्नुहोस् भन्छु, म सल्लाह दिन्छु, मबाट जसरी हुन्छ उहाँहरूलाई कसरी सजिलो हुन्छ म त्यो बनाइदिन्छु। र ब्याट्री को हकमा भन्ने भने नेपालमा यो पहिलो टेक्नोलोजी हो, कहीँ पनि छैन।
यति धेरै ई रिक्साहरूमा अहिले चाहिँ चलिरहेका छन्, सबै ब्याट्रीबाट चल्छ। थुप्रै गाडीहरू पनि ब्याट्री बिना चाहिँ चल्दैन मलाई लाग्छ।
हजुर
अब तपाईँको इभी गाडी पनि ब्याट्रीबाट नै चल्ने हो।
हजुर।
अब ती ब्याट्रीहरू यदि खराब भए हामीले बनाउन सक्ने या नसक्ने?
अब इभी गाडीको चाहिँ अहिले मलाई नलेज छैन, म अब बुझ्दैछु यसको बारेमा। बाँकी तपाईँको रिक्सा जुन ई रिक्साको ब्याट्री छ, गुणस्तरको ब्याट्री छ, इन्डियाको आइएसओ प्रमाणित ब्याट्री छ, आइएसओ प्रमाणित कम्पनीको ब्याट्री छ भने म ई रिक्साको ब्याट्री बनाउँछु। होइन आइएसओ प्रमाणित ब्याट्री होइन भने म बनाउँदैन, किनकि त्यो आफैमा त्यो ब्याट्री राम्रो कम्पनीको छैन भने मैले बनाएर के गर्ने, म त बदनाम हुन्छु। त्यसले गर्दा त्यो पनि मैले कम्पनी नहेरिकन ब्याट्री बनाउँदैन। ई रिक्साको ब्याट्री पनि बन्छ।
अहिले हाम्रो हरेकका घर घरमा चाहिँ एउटा ब्याट्री त सायद मलाई लाग्छ सबैको घरमा छ।
हजुर।
अब हामीले यो टेक्नोलोजी प्रयोग गर्दै गर्दा अथवा हामीले भिडियो बनाएर त सामाजिक सञ्जाल मार्फत चाहिँ जनताहरूलाई सुसूचित गराउन जाँदै गर्दा भोलि हामीले चाहिँ सम्पूर्ण ठाउँमा चाहिँ त्यो ब्याकअप पुर्याउन सक्ने नसक्ने जुन मास्टर सेलहरू भन्नुभएको छ त्यो दिन सकिन्छ या सकिँदैन?
मसँग के छ भने जस्तो ब्याट्री गयो भने, जस्तो सेल गयो भन्छन्, यहाँ प्लेट भन्छन्, सेल भन्छन् त्यसलाई, त्यो गयो भने म मास्टर सेल हालेर त्यो ब्याट्री जीवित बनाइदिन्छु, पुऱ्याउन मजाले सक्छु। अब हजुरको कुन ठाउँमा कतिको डिमान्ड आउँछ, जस्तो अब हजुरको महेन्द्रनगरमा डिमान्ड आयो धेरै, म नेपालगञ्जमा छु भने म त्यहाँ पनि एउटा प्लान राखिदिन सक्छु, केही पनि ठुलो कुरो भएन। तर ब्याट्री चाहिँ हँसुवाको भरमा एउटा चार्ज गर्ने ठाउँमा लगेर एउटा चार्ज गर्ने मान्छेले भनेको हँसुवाको भरमा चाहिँ ब्याट्रीलाई नफ्याल्नुहोस्। सक्नुहुन्छ एकचोटि बाँके ब्याट्रीमा कुनै पनि भेगमा हुनुहुन्छ, ट्रायल बेसिसमा हुनुहुन्छ, त्यो ठाउँको एकजना मान्छे ब्याट्री लिएर यहाँ आउनुहोस्, त्यसपछि आफै रिजल्ट लिएर जानुहोस्।
दर्शकबिन, आज हामी नेपालगञ्जमा छौँ। नेपालगञ्जबाट हामीले तपाईँलाई ब्याट्री सम्बन्धी केही जानकारी दिइरहेका छौँ।
ब्याट्रीको जानकारी दिन प्रत्यक्ष रूपमा हाम्रो चाहिँ ब्याट्रीको टेक्निसियन नै भन्नुपर्छ मलाई लाग्छ, ब्याट्री इन्जिनियर जुन डेथ भइसकेका ब्याट्रीहरू पनि हामीले पुनर्जीवित गर्न सक्छौँ, पुनः हामीले चाहिँ प्रयोगमा ल्याउन सक्छौँ भन्ने दावासहित आज चाहिँ कमलराज उपाध्याय चाहिँ हामीमा आज उपस्थित हुनुहुन्छ।
हजुर,
यदि यो भिडियो नेपालको सुदूरपश्चिमका 9वटै जिल्ला, त्यसै गरी मध्यपश्चिमका थुप्रै विभिन्न जिल्लाहरू लगायत चाहिँ नेपालका कुन कुन ठाउँबाट तपाईँले हेर्दै हुनुहुन्छ, यदि तपाईँको घरमा ब्याट्री छ, ब्याट्रीले काम गरेको छैन, ब्याट्री ड्यामेज भयो, तपाईँले अब चाहिँ ब्याट्री फाल्न पर्दैन। हामी एउटा नम्बर राखिदिन्छौँ, त्यो ब्याट्री तपाईँले यहाँसम्म ल्याउन सक्नुभयो भने त्यो ब्याट्री बनाएर तपाईँ चाहिँ जान सक्नुहुनेछ। 1 वर्ष, 2 वर्ष, 3 वर्ष त्यो ब्याट्रीलाई हजुरहरू चाहिँ पुनः सञ्चालनमा चाहिँ ल्याउन सक्नुहुनेछ। र जुन ब्याट्री खरिद गर्नका लागि तपाईँले चाहिँ 16,000, 17,000, 18,000, 20,000, 40,000 लगायत बहुमूल्य जुन ब्याट्रीको नयाँ रेट पर्छ त्यो रेट भन्दा चाहिँ निकै सस्तोमा चाहिँ ब्याट्री बन्ने गरेको चाहिँ हामी तपाईँलाई चाहिँ भिडियो मार्फत चाहिँ जानकारी पनि गराउँदैछौँ भने अब हामी अन्तिम अन्तिममा छौँ। कमल सर, अब हाम्रो धेरै जिल्लामा थुप्रै ठाउँमा चाहिँ ब्याट्रीहरू छन्, ब्याट्री प्रयोगकर्ताहरूको पनि त्यत्तिकै उल्लेखनीय सहभागिता छ। पहिले पहिले लोड सेडिङ हुन्थ्यो, अब त्यति बेला पनि तपाईँको ब्याट्रीले निकै चाहिँ बिक्री वितरण भएका थिए होइन। अब ब्याट्री खराब हुने बित्तिकै हामी चाहिँ ब्याट्री किन्नुपर्ने अथवा चाहिँ मलाई लाग्छ लोड सेडिङ पनि यो ब्याट्री बिक्रीकर्ताहरू, युपिएस बिक्रीकर्ताहरू लगायत चाहिँ इन्भर्टर बिक्री गर्ने व्यक्ति र यो विद्युत र नेताहरूको सम्झौतामा चाहिँ लोड सेडिङ गर्ने गरिएको हो भन्ने कुराहरू थियो। नेपाल यसै पनि जलस्रोतको धनी देश, अनि के भन्नुहुन्छ?
अब समयअनुसारको सब परिवर्तनहरू हुने सबै कुराहरू। अब हामीले पनि ब्याट्रीमा हामी त गर्मी ठाउँको मान्छे हो, नेपालको अथक गर्मी हुने ठाउँ हो होइन।
हजुर,
यति गर्मी हुन्छ यहाँ, अब भनौँ न एउटा ब्याट्री भएन भने, एउटा इन्भर्टर भएन भने मान्छेलाई कति समस्या छ यहाँ गर्मी ठाउँमा, अथाह गर्मी हुने ठाउँ हो नि। त्यसले गर्दाखेरि अब यो अब राज्य सरकार एकतिर र म एकतिर, म के छ भने मेरो अभियान सिर्फ के छ भने हरेकका घर घरमा हाम्रो गर्मी ठाउँ भएको हुनाले हरेकका घरमा इन्भर्टर होस्, यो गर्मीको सास्ती बेहोर्न नपरोस्, सस्तोभन्दा सस्तो म उहाँहरूलाई सेवा दिनको लागि म बसेको छु। उहाँहरूले हालेको मूल्यको म सदुपयोग गरिदिन्छु ब्याट्रीमा होइन। मैले सकेको जति सक्छु मेरो सहयोग जे छ म उहाँहरूलाई गर्न तयार छु। एकचोटि उहाँहरूले चाहिँ इन्भर्टर, सोलर, युपिएसका जति पनि ब्याट्रीहरू छन्, ई रिक्सा, गाडी, बस, ट्रक, जिप, कार, भ्यान, यी सबै ब्याट्रीहरू एकचोटि हो कि होइन साँच्चै भनेर बुझ्नको लागि एकचोटि मौका पाल्नुहोस्, त्यो ब्याट्री लिएर आउनुहोस्, यहाँले रिजल्ट लिएर जानुहोस्। अरू मेरो भन्न के पनि छ योभन्दा धेरै।
धन्यवाद कमल सर। के तपाईँ नयाँ ब्याट्री किन्ने सोचमा हुनुहुन्छ, ब्याट्री बिग्रिएर तपाईँ हैरान हुनुहुन्छ भने अब चिन्ता लिनुपर्ने अवस्था छैन। बाँके ब्याट्री सर्भिसले तपाईँको पुरानो ब्याट्रीलाई नयाँ प्रविधिबाट पुनः प्रयोगमा ल्याउने बनाइन्छ। बाँके ब्याट्री सर्भिसले तपाईँको घर, सहर या तपाईँको छर छिमेकमा ब्याङ्क छ, ब्याङ्कमा पनि ब्याट्रीहरू चाहिँ युपिएसहरू चाहिँ जोडिनु भएको छ, ब्याट्रीहरू खराब छ भने त्यसै गरी अस्पतालमा पनि त्यसै गरिकन इन्भर्टरहरू र ई रिक्सा भयो, कार भयो, बस भयो, ट्रक भयो, ट्र्याक्टर भयो, यहाँ चाहिँ हरेक चिज ब्याट्रीबाट चल्छ। यदि त्यो ठाउँमा प्रयोग भएको ब्याट्री खराब छ भने चाहिँ तपाईँले अब ब्याट्री बिग्रियो भन्दैमा चाहिँ चिन्ता लिनुपर्ने अवस्था छैन, ब्याट्री बन्छ। ब्याट्री बनाउने पहिलो व्यक्ति मलाई लाग्छ जुन ब्याट्री बनाउने होइन, ब्याट्री डेथ भएको जुन कामै नलाग्ने ब्याट्रीलाई पनि उहाँहरूले चाहिँ काम चल्न सक्ने बनाउने चाहिँ प्रविधिसहित अहिले अगाडि आउनु भएको छ। उहाँसँग कुराकानी तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया तपाईँले चाहिँ कमेन्ट बक्समा चाहिँ दिनुहोला भन्ने अनुरोध गर्दै कमल सर केही भन्नु छ अन्तिममा?
ठिक छ, एकचोटि सेवा गर्ने मौका दिनुहोस्, आउनुहोस्, हेर्नुहोस् यो साँच्चै हो कि होइन। आफ्नो सामान ब्याट्री लिएर आएर एकचोटि बनाएर लिएर जाँदाखेरि तपाईँलाई थाहा हुन्छ। अब ब्याट्रीको जस्तो अब हेरेर हजुरको अब कुन ब्याट्री छ, अब 50 एएचको छ, 40 एएचको छ, 100 एएचको छ, 150को छ, 200को छ, त्यो हेरेर हामीले चार्ज गर्छौँ।
न्यूनतम ब्याट्री जस्तो कि अब एउटा न्यूनतम खर्च कतिबाट चाहिँ बन्न स्टार्ट हुन्छ एउटा ब्याट्री एकदम सानो खालको?
जस्तो अब हजुरको 50 एएचको आयो भने अब 1500